सत्ता र प्रतिपक्ष दुवै राजावादी आन्दोलन निस्तेज पार्न धाउन्नमा के होला 15 गते? दर्शकवृन्द, आउँदो जेठ 15 गते राजसंस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन समितिले अनिश्चितकालीन आन्दोलन सुरु गर्दैछ। राप्रपा, राप्रपा नेपाल, शिवसेना नेपाल लगायतका राजसंस्था स्थापना दलबीच तथा सङ्गठनहरू समृद्ध समितिले आन्दोलन पूर्ण रूपमा शान्तिपूर्ण हुने दोहोऱ्याइरहेको छ। तर प्रधानमन्त्री समेत रहेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीदेखि प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसम्म उक्त आन्दोलनका प्रति निर्मम सुनिन्छन्। ओली दाहालले आन्दोलनलाई निस्तेज पार्न निर्देशन नै जारी गरेका छन्। आइतबार काठमाडौँमा एक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा ओलीले राजावादी आन्दोलनका प्रति निर्मम हुन निर्देशन नै जारी गरेका छन्। हामी पार्टीका सिपाही जस्ता हौँ, सिटीको भरमा हामी तयार हुनुपर्छ। हाम्रा हरेक क्षेत्रमा भोलिन्टियर तयार पार्नुपर्दछ। भोलिन्टियर खालि पानी बाँड्ने मात्र होइन, देशको रक्षा गर्न पनि चाहिन्छ, लोकतन्त्रको रक्षा गर्न पनि चाहिन्छ, संविधानको रक्षा गर्न चाहिन्छ, सरकारको र पार्टीको रक्षा गर्न चाहिन्छ। म साथीहरूलाई भन्न चाहन्छु, निर्देशन पछि आउला, यहाँबाट उठ्ने बित्तिकै 15 गतेको तयारी थाल्नुहोस्। 15 गते के के गर्नुपर्छ भन्ने कुरा पार्टीले भन्छ, ओलीले भनेका छन्। दाहालले पनि राजावादी आन्दोलनलाई निस्तेज पार्नका लागि नेता कार्यकर्तालाई निर्देशन नै दिएका छन्। गत वैशाख 28 गते सुर्खेत पुगेका दाहालले भनेका थिए, पूर्व पञ्चहरू एकजुट भएर जेठ 15 देखि आन्दोलन गर्ने घोषणा गर्दैछन्। म विशेष अपिल गर्छु, उनीहरूको प्रतिक्रान्ति गतिविधिलाई निस्तेज पार्न हरेक गाउँ टोलमा पुगेर जनतालाई सचेत बनाउनुपर्छ। जनआन्दोलन समिति समृद्ध दल राप्रपा राप्रपा नेपालले भने ओली दाहालको अभिव्यक्तिको विरुद्ध गरेको छन्। उनीहरूले शान्तिपूर्ण आन्दोलनमा डिस्टर्ब हुन नहुने बताउँदै आएका छन्। जेठ 15 गतेको आन्दोलन अहिंसात्मक शान्तिपूर्ण हुनेछ। देशको प्रधानमन्त्रीले फेरि पनि हिंसा भड्काउने अभिव्यक्ति दिनुभएको छ, जुन गैर जिम्मेवारी र दुर्भाग्यपूर्ण छ। आन्दोलनको अग्र मोर्चामा राजेन्द्र लिङ्गदेन हुनेछन्, कोही विचलित हुनु पर्दैन। ओली दाहालको अभिव्यक्तिपछि राप्रपा अध्यक्ष लिङ्गदेनले नेता कार्यकर्तालाई ढाडस दिँदै भनेका छन्। यस्तै राप्रपा नेपालका अध्यक्ष कमल थापाले पनि उनीहरूको अभिव्यक्तिसँग विमति राखेका छन्। उनी भन्छन्, जेठ 15 गते काठमाडौँ नियन्त्रणमा लिन कार्यकर्तालाई आह्वान गर्ने प्रम केपी ओलीको अभिव्यक्ति पदीय गरिमा र जिम्मेवारी विपरीत छ, संविधान र लोकतान्त्रिक मूल्य मान्यता विपरीत छ। राजनीतिक दलहरू, मानव अधिकार आयोग र अन्तर्राष्ट्रिय समुदायले पक्कै पनि प्रमको यो अभिव्यक्ति नोटिसमा लिनेछन्। त्यसो त सरकारले यता भव्य रूपमा गणतन्त्र दिवस मनाउने योजना बनाइरहेको छ। सुरक्षा प्रशासनले शान्ति सुरक्षा कायम राख्नका लागि आफ्नै किसिमले रणनीति बनाइरहेको छ। सुरक्षा प्रशासनले राजतन्त्रवादी र गणतन्त्रवादीका बीचमा कुनै अप्रिय घटना नघटोस् भनेर सतर्क रहेको बताएको छ। 2081 चैत्र 15 गते काठमाडौँको तिनकुनेमा घटित घटनाबाट सचेत रहेको सुरक्षा प्रशासनले यो 15 गते पनि सूक्ष्म विश्लेषण र तयारी गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 15 गतेका लागि राजावादीहरूले आह्वान गरेको आन्दोलन निस्तेज पार्न कार्यकर्तालाई निर्देशन दिएका थिए। त्यस पछाडि अझै लागि परेको सुरक्षाकर्मीहरूको भनाइरहेको छ। नेकपा एमाले बागमती प्रदेश समितिले आइतबार आयोजना गरेको वाडाध्यक्षहरूको परीक्षण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताएका थिए। उनले जेठ 15 गते तथाकथित राजावादीहरूले प्रदर्शन तय गरेको भन्दै त्यस विरुद्ध एमाले जुट्नुपर्ने बताए। हाम्रो पार्टीको सिपाही जस्ता हौँ, सिटीको भरमा हामी तयार हुनुपर्छ, हाम्रो हरेक क्षेत्रमा भोलिन्टियर तयार गर्नुपर्दछ, प्रधानमन्त्री ओलीले भने। भोलिन्टियर खालि पानी बाँड्ने मात्र होइन, देशको रक्षा गर्न पनि चाहिन्छ, लोकतन्त्रको रक्षा गर्न पनि चाहिन्छ, संविधानको रक्षा गर्न पनि चाहिन्छ, सरकारको र पार्टीको रक्षा गर्न पनि भोलिन्टियर चाहिन्छ। त्यसपछि जेठ 15 गतेका लागि तयार थाल्न पनि उनले निर्देशन दिए। म साथीहरूलाई भन्न चाहन्छु, निर्देशन पछि आउला, यहाँबाट उठ्ने बित्तिकै 15 गतेको तयारी थाल्नुहोस्। 15 गते के के गर्नुपर्छ भन्ने कुरा पार्टीले भन्छ, प्रधानमन्त्री ओलीले भने। त्यो दिन 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा एमालेको नियन्त्रण हुनुपर्ने उनले बताए।